नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथ उपस्थित भएकी छु म रिमशा सिलाकार। सुरुमा शीर्ष समाचार। पूर्व गृहमन्त्री रमेश लेखकको स्थान हद र पासपोर्ट फुकुवा। तत्कालीन प्रधानमन्त्री ओलीमाथि सोझी अनुसन्धान, बयानका लागि पत्र काट्ने तयारी। कांग्रेसको आन्तरिक राजनीतिमा युटर्न, देउवाले नटेरेपछि विशेष महाधिवेशनको तयारी। पार्टी विधानको बाध्यकारी व्यवस्था लत्याउन खोजेको महाधिवेशन पक्षधरको आरोप। 6 महिनापछि खुल्यो रसुवा गढी नाका, अस्थायी बेलीब्रिजबाट आयात निर्यात सुरु। सीमामा फेरि व्यापारिक सक्रियता बढ्ने, ठूलो सवारी सञ्चालनमा भने अझै सकस। अफगानिस्तानमा अझै टरेन मानवीय संकट, खाद्य असुरक्षा र जलवायु संकटले अवस्था झन जटिल। 2 करोड 19 लाख नागरिकलाई सहायता आवश्यक। र एन्फाको अर्ली इलेक्सन रोक्ने माग सहित राखेपमा निवेदन। विधान विपरीत निर्वाचन घोषणा गरेकोमा आपत्ति, अग्रिम निर्वाचन नरोके आन्दोलन गर्ने चेतावनी। स्पेस समाचार सुरु गरौं पूर्व गृहमन्त्री रमेश लेखकमाथि लगाइएको भ्रमण प्रतिबन्ध फुकुवा सम्बन्धी प्रसंगबाट। भाद्र 23 र 24 गतेको घटना सम्बन्धमा गठित जाँचबुझ आयोगले पूर्व गृहमन्त्री रमेश लेखकमाथि लगाएको भ्रमण प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको छ। आयोगको सचिवालयले एक सूचना जारी गर्दै लेखकको विदेश भ्रमण र काठमाडौँ उपत्यका छोड्न नपाउने पूर्व निर्णयलाई हटाएको जानकारी दिएको हो। यसैकै अनुसन्धानको सिलसिलामा आयोगले असोज 12 गते लेखकलाई आयोगको अनुमति बिना उपत्यका बाहिर जान र विदेश भ्रमण गर्न रोक लगाउने निर्णय गरेको थियो। घटनाको छानबिनका क्रममा आवश्यक कार्य सम्पन्न भइसकेकाले उक्त प्रतिबन्ध हटाउने निर्णय भएको आयोगकी शाखा अधिकृत रेशमा बुढा छेत्रीले हस्ताक्षर गरेको पत्रमा उल्लेख गरिएको छ। आयोगले आफ्नो बयान प्रक्रिया सकिएसँगै लेखकमाथिको कानूनी बन्देज खुला गरेको हो। यस निर्णयको बोधार्थ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय र सम्बन्धित व्यक्ति रमेश लेखकलाई समेत पठाइएको छ। गत भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएको घटनाको सत्य तथ्य पत्ता लगाउन गठित जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँगको छलफलपछि संचारकर्मीहरूसँग कुरा गर्दै आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले प्रधानमन्त्री कार्कीले काम कहाँसम्म पुग्यो भन्ने बारे जिज्ञासा राखेको र आफूले जानकारी गराएको बताए। एक महिना समय थप भएको र सोही समयभित्र प्रतिवेदन सरकारलाई बुझाउने तयारीमा आफू रहेको समेत जानकारी गराएका छन्। उनले कांग्रेस नेता एवं तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान सकिसकेको पनि जानकारी गराएका थिए।
उहाँले आउनु भएन भने के हुन्छ?
आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भाइ, अहिले सबै कुरा
कहिलेसम्म बोलाउने भन्ने कुरा
होइन। अब उहाँलाई हामी चिठी काट्दैछौँ। अब
चिठी काट्नुहुन्छ।
अध्यक्ष कार्कीले एमाले अध्यक्ष ओली बयानका लागि आएनन् भने त्यही बेलामा थप निर्णय हुने समेत बताएका छन्। नियमित महाधिवेशन नभएपछि नेपाली कांग्रेसमा विशेष महाधिवेशनको तयारी सुरु भएको छ। पुस 6 देखि 28 गतेसम्म 15औं राष्ट्रिय महाधिवेशन गर्ने केन्द्रीय समितिको निर्णय अनुसार महाधिवेशनका कार्यक्रम अघि नबढाइएपछि विशेष महाधिवेशन पक्षधरले विशेष महाधिवेशनको तयारी थालेका हुन्। पार्टी सभापति शेरबहादुर देउवाले यही पुस 28 गतेसम्म महाधिवेशन गरिसक्नुपर्ने विधान त बाध्यकारी व्यवस्था समेत लत्याउन खोजेका कारण विशेष महाधिवेशनको तयारी अघि बढाइएको पार्टी केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले बताएका छन्। उनले बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर संकलन गरेर केन्द्रीय कार्यालयमा बुझाएको स्मरण गर्दै तदनुसार महाधिवेशन गरेर पार्टीको नीति, नेतृत्व र कार्यदिशा तय हुनुपर्ने बताए। महाधिवेशन रोक्न क्रियाशीलका सम्बन्धमा विवाद निकालेको उल्लेख गर्दै 15औं महाधिवेशनमा समेत 14औं महाधिवेशनका प्रतिनिधिहरू मार्फत नेतृत्व चयन गरिने बताए। उनले पार्टी महामन्त्री गगन कुमार थापा प्रतिवेदन तयारीमा लागिसकेको उल्लेख गर्दै पार्टीको विधान अनुसार सबैलाई मिलाएर विशेष महाधिवेशनको प्रक्रिया अगाडि बढाइने बताए।
ध्यानाकर्षण पत्रको पनि नजरअन्दाज गरियो। त्यसकारण अब 27 गते केन्द्रीय महाधिवेशन, विशेष महाधिवेशन बोलाउनु पर्छ र जे साथीहरूले विशेष कारण खुलाएर महाधिवेशनको प्रस्ताव गर्नुभएको थियो, त्यो अनुसार महाधिवेशन जानुपर्छ र त्यहाँबाट नै पार्टीको नीति, नेतृत्व, कार्यदिशा यी सबै तय गर्नुपर्छ भन्ने भएर अब विशेष महाधिवेशनको तयारीमा अब लागेको अवस्था छ।
उनी कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीले आन्तरिक लोकतन्त्रका लागि आवश्यक गृहकार्य नगर्दा समस्या हुने भन्दै जनताको विश्वास कायम गर्न विशेष महाधिवेशनमा जानुपर्ने अवस्था आएको बताए। प्रधानमन्त्री सुशीला कार्कीसँग नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई नेतृत्वको टोलीले छलफल गरेको छ। छलफलमा लघुवित्त, सहकारी समस्या र जेनजीका मागबारे कुराकानी भएको छलफलपछि प्रसाईले बताए। प्रधानमन्त्रीसँगको भेटमा जनमत संग्रह गर्न पनि आफूले प्रस्ताव गरेको बताएका छन्। सरकारले आगामी आइतबारसम्म पनि आफूहरूका माग र जनमत संग्रहबारे निर्णय नदिए आन्दोलन गर्ने चेतावनी दिए। उनले सरकार जेनजीका मागहरू त्यत्तिकै राखेर निर्वाचनमा जान नपाउने पनि जिकिर गरेका छन्। सरकारले एउटा पक्षलाई मात्र बोकेर हिँडिरहेको भन्दै यसको परिणाम राम्रो नहुने चेतावनी दिए।
भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यो त 2/3 पार्लियामेन्टबाट 2/3ले जितेपछि भनेपछि मात्रै चुनाव के अरे यसको नाम जनमत सङ्ग्रहमा जान्छ भनेर भन्नुभयो। अनि मैले के भने त्यसो भए त 2/3बाटै प्रधानमन्त्री पनि बन्थ्यो नि त, तपाईँ चाहिँ कसरी बन्नुभयो त प्रधानमन्त्री? तपाईँ जुन बाटो बन्नुभयो त्यही बाटो जाउँ न जनमत सङ्ग्रहमा।
सरकारका प्रवक्ता जगदीश खरेलले प्रसाईसँगको वार्ता सकारात्मक भएको भन्दै अहिलेको सरकारले पूरा गर्न सक्ने माग पूरा गर्न पहल गर्ने र बाँकी चुनाव पछिको सरकारले गर्ने बताए। भेटवार्तामा गृहमन्त्री ओमप्रकाश अर्याल, संचार मन्त्री जगदीश खरेल र अर्थमन्त्री रामेश्वर खनाल पनि सहभागी थिए। यसअघि पनि प्रसाईले आफ्नो समूहले गत मंसिर 6 देखि नै राख्दै आएका मागहरूको पूर्ण कार्यान्वयनका लागि ध्यानाकर्षण गराएका थिए। तिनै शीर्ष नेताहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको साझा विशेषता एउटै देखिन्छ। जोखिम लिन नचाहने, सुरक्षित बाटो रोज्ने। यो प्रवृत्तिले नेपालको राजनैतिक नेतृत्व गम्भीर संकटमा रहेको संकेत गर्छ। चुनाव जनताको विश्वास जित्ने अवसर हो, तर यहाँ शीर्ष नेताहरू जनतामाथि होइन, गणित र तालमेलमाथि भरोसा गरिरहेका छन्। हेरौं यो रिपोर्ट।
ओली, देउवा र प्रचण्डमा चुनाव हार्ने डर छ, त्यही भएर उनीहरू खोजिरहेका छन् सेफ जोन। तिनै शीर्ष नेताहरूको साझा विशेषता एउटै देखिन्छ, जोखिम लिन नचाहने, सुरक्षित बाटो रोज्ने। यो प्रवृत्तिले नेपालको राजनीतिक नेतृत्व गम्भीर सङ्कटमा रहेको संकेत गर्छ। चुनाव जनताको विश्वास जित्ने अवसर हो, तर यहाँ शीर्ष नेताहरू जनतामाथि होइन, गणित र तालमेलमाथि भरोसा गरिरहेका छन्। सामान्य कार्यकर्तालाई कठिन क्षेत्र पठाइन्छ, नयाँ अनुहारलाई जोखिमपूर्ण स्थानमा खडा गरिन्छ, तर शीर्ष नेता भने सुरक्षित किल्लामा बस्छन्। मुलुक यतिबेला पूर्ण रूपमा चुनावमय बनेको छ। राजनीतिक दलहरू चुनावी तयारीको अन्तिम चरणमा छन्। सरकार फागुन 21लाई लक्षित गर्दै तीव्र गतिमा व्यवस्थापकीय काममा जुटिरहेको छ। समानुपातिक बन्दसूची निर्वाचन आयोगमा बुझाइसकेपछि अब दलहरूको ध्यान प्रत्यक्षतर्फ केन्द्रित भएको छ। गाउँ सहर, टोल बस्तीमा नेता कार्यकर्ताहरूको चहल पहल बढेको छ। मतदातासँग नजिकिन नेताहरू दौडधुपमा छन्, तर बाहिर देखिने यो सक्रियताभित्र गहिरो तनाव, डर र अनिश्चितता लुकेको छ। विशेष गरी मुलुकका तीन शीर्ष नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड भित्रभित्रै सेफ जोनको खोजीमा छन्। निर्वाचन लोकतन्त्रको उत्सव हो भन्ने गरिन्छ, तर शीर्ष नेताहरूको व्यवहार हेर्दा यो उत्सवभन्दा बढी शक्ति जोगाउने युद्ध बनेको देखिन्छ। आम नेता कार्यकर्ता जित्ने आत्मविश्वासका साथ मैदानमा उत्रिएका छन् भने शीर्ष नेताहरू कहाँबाट जित सुनिश्चित हुन्छ भन्ने प्रश्नमा अल्झिएका छन्। यही कारण चुनावी रणनीति घोषणाभन्दा बढी गोप्य भेटघाट, तालमेल र भागबण्डाको खेलमा केन्द्रित देखिन्छ। देउवा जित सुनिश्चित क्षेत्र, तर तालमेलको मोह। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निर्वाचन क्षेत्र फिक्स छ, त्यो हो डडेलधुरा। विगतमा पटक पटक जितिसकेको यो क्षेत्र देउवाका लागि सुरक्षित मानिन्छ। उनका समर्थकहरू दावी गर्छन्, डडेलधुरामा देउवालाई हराउने कसैको हैसियत छैन। वास्तवमै स्थानीय संरचना, संगठन र पहुँचका हिसाबले देउवा त्यहाँ बलियो देखिन्छन्, तर यति हुँदाहुँदै पनि देउवा ढुक्क देखिँदैनन्। उनी डडेलधुरामै पनि अन्य दलसँग चुनावी तालमेल गर्न सक्ने सम्भावनाबारे छलफलमा छन्। यसले एउटा प्रश्न उठाएको छ, यदि जित निश्चित छ भने तालमेल किन? यसको उत्तर स्पष्ट छ, देउबा व्यक्तिगत जित मात्रै होइन, पार्टीभित्र आफ्नो नेतृत्व सुरक्षित राख्न चाहन्छन्। कमजोर मतान्तरले जित्दा पार्टीभित्रैबाट प्रश्न उठ्ने डर देउबामा देखिन्छ। त्यसैले उनी सजिलो जित खोजिरहेका छन्। देउबाको राजनीति सधैँ सुरक्षित अवतरणमा आधारित रहँदै आएको आरोप लाग्दै आएको छ। जोखिम लिन नचाहने, सङ्कटको बेला सहारा खोज्ने प्रवृत्ति यसपटक पनि दोहोरिन सक्ने संकेत देखिएको छ। ओली किल्लाभित्रै पनि असुरक्षित। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट चुनाव लड्ने तयारीमा छन्। झापा ओलीको राजनीतिक किल्ला हो। विशेष गरी झापा 5मा ओलीलाई पराजित गर्न सजिलो छैन। संगठन, कार्यकर्ता र स्थानीय प्रभाव सबै हिसाबले ओली बलिया छन्। तर यथार्थ के हो भने ओली पनि पूर्ण रूपमा निश्चिन्त छैनन्। अघिल्ला चुनावहरूमा राप्रपासँग गरेको तालमेलले उनलाई सहज बनाएको थियो। यसपटक पनि त्यस्तै तालमेलको खोजी भइरहेको चर्चा छ। ओलीका आलोचकहरू भन्छन्, जो नेता राष्ट्रियताका ठूला कुरा गर्छ ऊ आफ्नै क्षेत्रमा पनि एक्लै चुनाव जित्न डराउँछ। ओलीमाथि देशभर ध्रुवीकरण बढिरहेको छ। केही क्षेत्रमा उनी अत्यन्त लोकप्रिय छन् भने केही क्षेत्रमा तीव्र आलोचना खेपिरहेका छन्। यही असन्तुलनले ओलीलाई पनि सुरक्षित रणनीतिमा धकेलेको देखिन्छ। शक्तिशाली भाषण र आक्रामक शैलीका बावजुद चुनावी मैदानमा उनी सेफ जोनमै रमाउन चाहन्छन्। प्रचण्ड क्षेत्रविहीन शीर्ष नेता। तिनै शीर्ष नेतामध्ये सबैभन्दा बढी तनावमा देखिएका छन् नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड। कारण क्लियर छ, उनको स्थायी निर्वाचन क्षेत्र छैन। विगतमा रोल्पा, काठमाडौँ, चितवन, सिराहा र गोर्खाबाट चुनाव लडेका प्रचण्ड यसपटक कहाँबाट उठ्छन् भन्ने अझै अनिश्चित छ। कहिले जनयुद्धको किल्ला भनिएको रोल्पा, कहिले राजधानी काठमाडौँ, कहिले मधेस, कहिले पहाड। प्रचण्डको राजनीति सधैँ प्रयोगात्मक रहँदै आएको छ। तर यो प्रयोगशीलता अहिले उनकै लागि बोझ बनेको छ। कुनै पनि क्षेत्रमा स्थायी जनाधार नबनाउनुले उनलाई चुनाव नजिकिँदै जाँदा असहज अवस्थामा पुर्याएको छ। पछिल्ला चुनावहरूमा प्रचण्डले भोगेका हार र कमजोर परिणामले उनको आत्मविश्वास खस्किएको देखिन्छ। त्यसैले उनी पनि गठबन्धनभित्र जहाँ जित सुनिश्चित हुन्छ त्यहीँबाट उठ्ने रणनीतिमा छन्। समग्रमा हेर्दा मुलुक निर्वाचनतर्फ अघि बढ्दै गर्दा राजनीतिक दलहरूभन्दा बढी शीर्ष नेताहरू असुरक्षित देखिएका छन्। देउबा, ओली र प्रचण्ड तिनैजना आफ्नै कारणले सेफ जोन खोजिरहेका छन्। यो अवस्था लोकतन्त्रको मजबुतीको संकेत होइन, बरु नेतृत्वको आत्मविश्वास कमजोर हुँदै गएको सूचक हो। निर्वाचनको परिणाम जे आए पनि एउटा प्रश्न भने अनुत्तरित छ। जब शीर्ष नेताहरू नै जोखिम लिन डराउँछन् तब देशलाई सङ्कटबाट कसले निकाल्छ?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पर्वतको कुस्मा नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 4 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। कुस्मा नगरपालिका 7 खरेहामा निर्माणाधीन ज्येष्ठ नागरिक भवन निर्माण अनियमितता गरी राज्यलाई हानि नोक्सानी पुर्याएको आरोपमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत कुमान सिंह गुरुङ, तत्कालीन लेखा अधिकृत कृष्ण प्रसाद शर्मा, तत्कालीन इन्जिनियर आशिष शाक्य र निर्माण व्यवसायी लालबहादुर मल्ल विरुद्ध बिहिबार मुद्दा दायर गरिएको हो। आयोगका अनुसार आर्थिक वर्ष 2078-79 मा संघीय सरकारको विशेष अनुदान अन्तर्गत विनियोजित बजेटबाट ज्येष्ठ नागरिक भवन निर्माणका लागि मल्ल कन्स्ट्रक्सन एन्ड सप्लायरसँग सम्झौता गरेको थियो। तर निर्माण व्यवसायीले सम्झौता अनुसार काम नगरी अलपत्र पारेपछि ठेक्का तोडिएको थियो। ठेक्का तोडिएपछि निर्माण व्यवसायबाट असुल गर्नुपर्ने पेस्की रकम र त्यसको ब्याज असुल उपर नगरी बैंक जमानतको म्याद समेत गुज्रिन दिई कर्मचारी र ठेकेदारको मिलोमतोमा राज्यलाई नोक्सान पुर्याएको अख्तियारको ठहर छ। पुरानो ठेक्का तोडेर नयाँ ठेक्का लगाउँदा राज्यलाई थप व्ययभार परेको र पेस्की रकम समेत डुबेको आयोगले जनाएको छ। आयोगले दायर गरेको आरोपपत्रमा प्रतिवादीहरूलाई फरक फरक बिगो कायम गरी सजायको माग गरिएको छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत कुमान सिंह गुरुङ र लालबहादुर मल्ल यी दुवैजनालाई जनही 1,13,44,216 रुपैयाँ 86 पैसा बिगो कायम गरिएको छ। यसैगरी तत्कालीन इन्जिनियर आशिष शाक्यलाई 96,41,874 रुपैयाँ 88 पैसा बिगो कायम गरिएको छ। यसैगरी तत्कालीन लेखा अधिकृत कृष्ण प्रसाद शर्मालाई 17,02,341 रुपैयाँ 98 पैसा बिगो कायम गरिएको प्रवक्ता सुरेश नेउपानेले जानकारी गराएका छन्। उच्च अदालत पाटनले स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा जिल्ला अदालत काठमाडौँले राजसपा सभापति रवि लामिछानेसँग 60 लाख धरौटीमा रिहा गर्ने आदेश सदर गरेको छ।
लामिछानेलाई जिल्ला अदालत काठमाडौँले धरौटीमा छाड्ने आदेश बदर गर्दै पूर्वपक्षका लागि थुनामा पठाउनुपर्ने माग गर्दै पुनरावेदन निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश खिमानन्द तिवारी र दीपक कुमार खरेलको इजलासले जिल्ला अदालतकै आदेश सदर गरेको हो। प्रतिवादीहरू रवि लामिछाने, छविलाल जोशी, सुनिता नेवार र कमल लामालाई धरौटीमा छाड्ने जिल्ला अदालतको आदेशलाई सदर गरेको हो। उक्त आदेश विरुद्धको अर्थात् कानून विपरीत भएको भन्दै सरकारी पक्षले पुनरावलोकनका लागि उच्च अदालतमा निवेदन दिएको थियो। अदालतले मुलुकीय फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम धरौटी माग गर्ने निर्णय उचित भएको ठहर गरेको छ। यससँगै उनीहरू हाललाई धरौटी बुझाएर तारिकमा बसी मुद्दा लड्न पाउने पनि भएका छन्। लामिछाने सहित 39 जना विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारीका 5,500 बचतकर्ताको 1 अर्ब 19 करोड संगठित रूपमा ठगी गरेको अभियोगमा 2081 पुस 21मा मुद्दा दायर भएको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको एकल इजलासले लामिछानेलाई 2081 माघ 2 गते 60 लाख धरौटीमा रिहा गर्ने आदेश गरेको थियो। स्वर्णलक्ष्मी सहकारी संस्थाको बैंकिङ सफ्टवेयर प्रणालीमा आफ्नो नाम देखिएको सन्दर्भमा लामिछानेले के कसरी त्यो भयो भन्ने जानकारी नभएको तर सहकारीमा आफू ऋणी पनि नरहेको जिकिर गरेका थिए। तर लामिछानेको नाममा गाडी खरिदका लागि समेत सहकारीबाट पैसा लगेको दावी अभियोग पत्रमा गरिएको थियो। राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैनन् भनिन्थ्यो, तर अब त राजनीतिमा सिद्धान्त र नैतिकता शब्द नै शब्दकोशबाट हराउन थालेका छन्। आगामी फागुन 21 को निर्वाचन जति नजिकै छ, नेपाली राजनीतिमा त्यति नै नाटकीय दृश्यहरू देखिन थालेका छन्। बालेन, रवि, कुलमानको नयाँ रसायनले पुराना दलको सातो उडाएको छ भने अस्तित्व जोगाउन सिंह र बाघ भनिनेहरू एउटै खोरमा पस्ने तयारी गर्दैछन्। एक रिपोर्ट।
काठमाडौँको सडकमा बालेनको क्रेज, टेलिभिजनको पर्दामा रविको गर्जन र अध्यारो चिर्ने कुलमानको छवि। जब यी तीन पात्र एउटै डुङ्गामा सवार भए तब महाराजगञ्जदेखि गुन्डुसम्म भुइँचालो गयो। राष्ट्रिय स्वतन्त्र पार्टी अब केवल एउटा दल रहेन, यो त पपुलिजमको यस्तो विशाल महासागर बन्ने दाउमा छ जसले पुराना ढुङ्गाहरूलाई किनारा लगाइदिने धम्की दिइरहेको छ। बालेन शाहको भावी प्रधानमन्त्री बन्ने महत्वाकांक्षा र कुलमान घिसिङको उज्यालो नेपालको ब्रान्ड जब रासोपामा विलय भयो तब चुनावी अङ्कगणित मात्र बदलिएन, पुराना दलहरूको सातो नै गयो। हिजोसम्म एक अर्कालाई सत्तो सराप गर्ने एमाले र काङ्ग्रेसका शीर्ष नेताहरू अहिले लुसुक्क एउटै कोठामा छिर्न थालेका छन्। किन? नीति मिलेर होइन, नियत सफा भएर पनि होइन, मात्र एउटै डरले। नयाँले पत्ता साफ गरिदिने त होइनन्। एमाले उपाध्यक्ष बादलको मुखबाट 50-50 सिटको प्रस्ताव निस्किनु कुनै राजनीतिक उदारता होइन, यो त राजनीतिक अस्तित्व रक्षाका लागि गरिएको आत्मसमर्पणको संकेत हो।
त्यसकारण आगामी निर्वाचनमा जो फागुन 21 हुन गइरहेको छ त्यो नहुन पनि सक्छ। यदि त्यो वातावरण बनेन चाहिँ डिप स्टेट पन्थीहरूको निम्ति भनेपछि उनीहरूले त्यसलाई नगर्न पनि सक्छन्, तर त्यो गर्छन् उनीहरूले भन्ने मानेर हामीले दुई शक्तिहरूले, दुई वामपन्थी र चाहिँ लोकतन्त्रवादी शक्तिहरूले चाहिँ उनीहरूलाई यो लडाइँमा, लोकतन्त्रको स्थापनाको लडाइँमा चाहिँ उनीहरूलाई परास्त गर्नको निम्ति हामीले अविलम्ब चाहिँ हाम्रो रणनीति चाहिँ तयार गर्न जरुरी छ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई परास्त गर्न हदैसम्म तल ओर्लन तयार पुराना दलहरूले बिर्सिएका छन् कि जनताले उनीहरूका पुराना उखान र भाषण होइन, डेलिभरी खोजिरहेका छन्। अवसरवादको अर्को नाम कम्युनिस्ट एकता। आगामी फागुन 21 गते हुने निर्वाचनको उम्मेदवारी दर्ता अघि नै मोर्चाबन्दी गर्ने भन्दै ओली र प्रचण्डबीच भइरहेका गोप्य भेटघाटहरूले के पुष्टि गर्छ भने यिनीहरूका लागि विचार केवल चुनाव जित्ने भर्याङ मात्र हो। विभिन्न साना दललाई समेटेको दावी गर्ने प्रचण्ड र एमाले बीचको यो नयाँ प्रेमलाप चुनावपछि पार्टी एकतासम्म पुग्ने रे। तर प्रश्न उठ्छ, के हिजोको तितोपन मेटिएकै हो त? के केवल हारको डरले अङ्कमाल गरिएको हो? अचम्म त के छ भने रवि र बालेनलाई समेत चुनौती दिँदै हर्क साम्पाङ सबै काम नलाग्ने भन्दै आफ्नै लयमा छन्। साना दलको मोर्चाबन्दी कतै ठुला माछालाई तर्साएर आफ्नो भाग खोज्ने रणनीति मात्र त होइन। यो चुनाव केवल प्रतिनिधि सभा सदस्य छान्ने माध्यम मात्र हुने छैन, यो त पुरानाको अहङ्कार र नयाँको महत्वाकांक्षा बीचको महायुद्ध हुनेछ। एकातिर बालेनलाई प्रधानमन्त्री बनाउने शर्तमा जुटेको नयाँ समूह, अर्कोतिर भित्तामा पुग्न लागेका पुराना हस्तीहरूको अस्वाभाविक एकता। तर यो राजनीतिक दाउपेचमा एउटा पात्र सधैँ छायामा छ, त्यो हो आम मतदाता। नेताहरूले सिट बाँड्लान्, पार्टी मिसाउलान्, तर के जनताको विश्वास पनि त्यसै गरी नै मिसाउन सक्लान्? फागुन 21ले कसैलाई सिंहदरबारको मालिक बनाउला, तर यो फोहोरी राजनीतिक खेलले लोकतन्त्रको मुहारमा भने फेरि एकपटक प्रश्न चिन्ह ठड्याएको छ। सत्ता पाउनका लागि शत्रुसँग अँगालो मार्ने र स्वार्थ मिल्दा नयाँ र पुरानाको सीमा मेट्ने यो खेलले अन्ततः मुलुकलाई कता लैजान्छ त्यो भने समयले नै बताउनेछ।
स्पेस समाचारमा अब आर्थिक प्रसंग। रसुवागढी नाका करिब 6 महिनापछि बिहिबारबाट सञ्चालनमा आएको छ। चीन नेपाल जोड्ने लेन्दे खोलाको पुल गत असारमा बाढीले बगाएसँगै रसुवागढी नाका अवरुद्ध बनेको थियो। बाढीले पक्की पुल बगाएपछि रसुवागढी नाका 24 असारदेखि ठप्प थियो। चीनले लेन्दे खोलामा स्थायी रूपमा बेली ब्रिज बनाएसँगै नाका खुलेको हो। बिहानै चीनतर्फ सामान लिन पठाएको रसुवा भन्सार कार्यालयका प्रमुख अधिकृत तुलसी प्रसाद भट्टराईले बताए। बाढी अघि रसुवागढीबाट दिनको 100 हाराहारी कन्टेनर पारी जाने र त्यति नै संख्यामा सामान लिएर बारी आउने गर्थे। 24 असारपछि भने नाका सुनसान छ। नाका बन्द भएपछि अहिलेसम्म करिब 21 अर्ब राजस्व गुमेको पनि राजस्व भन्सार कार्यालयका प्रमुख अधिकृत भट्टराईले बताएका छन्। नाका बन्द भएपछि अन्य नाकाबाट थोरैको संख्यामा मालवाहक सवारी नेपाल भित्रिए पनि रसुवा नाकाको राजस्व संकलनमा ठूलो प्रभाव नपरेको उनको भनाइ छ। नाका खुलेपछि उताबाट सामान बोकेका मालवाहक सवारी रसुवा भन्सारको यार्डमा आउनेछन्। त्यसपछि भन्सार जाँच पास गरेर पठाइनेछ। बेली ब्रिज एकतर्फी र साँघुरो भएकाले पहिलेकै संख्यामा कन्टेनर आउने र त्यति नै संख्यामा उता पठाउन नमिल्ने पनि बताएको छ। पुलका कारण भारवाहन क्षमता बढी भएका सवारी साधन पनि आउने छैनन्। रसुवागढी नाकादेखि स्याफरबेसीसम्म करिब 16 किलोमिटरमा गत असारमा दर्जनभन्दा बढी स्थानमा पहिरो खसेर लामो समय सडक अवरुद्ध भएको थियो, जसले गर्दा अहिले पनि मालवाहक सवारी साधन ओहोर दोहोर गर्न समस्या छ। ठाउँ ठाउँमा ट्राफिक प्रहरी राख्नुको विकल्प छैन। उक्त सडक खण्डको काम भने चीन सरकारको अनुदानमा स्तरोन्नति गरिँदैछ। केही केही स्थानमा अझै सडक एकतर्फी सञ्चालनमा छ। पुसमा रसुवा भन्सारको 3 अर्ब 8 करोड रुपैयाँ राजस्व संकलनको लक्ष्य रहेको थियो। अब व्यवसायीले सामान आयात गर्न प्रतीतपत्र खोल्नुपर्ने, चीनतर्फ गएर सामान लोड गर्नुपर्नेछ। अब विदेशका समाचार। संयुक्त राष्ट्रसंघको मानवीय मामिला समन्वय कार्यालय ओचाले सन् 2026मा अफगानिस्तानका लागि 1 अर्ब 71 करोड अमेरिकी डलर बराबरको मानवीय सहयोग आह्वान सार्वजनिक गरेको छ। ओचाका अनुसार आगामी वर्ष अफगानिस्तान विश्वकै सबैभन्दा गम्भीर मानवीय संकट झेलिरहेका मुलुकहरूमध्ये एकै रूपमा रहनेछ। सन् 2026मा करिब 2 करोड 19 लाख मानिसलाई कुनै न कुनै प्रकारको मानवीय सहायता आवश्यक पर्ने अनुमान गरिएको छ, जुन अघिल्लो वर्षको तुलनामा केही कम भए पनि अवस्था अझै चिन्ताजनक रहेको छ। यसैगरी करिब 1 करोड 74 लाख मानिस गम्भीर खाद्य असुरक्षाबाट प्रभावित हुने अनुमान पनि गरिएको छ, जसमा 47 लाख मानिस आपतकालीन अवस्था आईपीसी चरण 40मा पर्नेछन्। संयुक्त राष्ट्रसंघ र यसका मानवीय साझेदार संस्थाहरूले आवश्यकतामा रहेका करिब 1 करोड 75 लाख मानिसलाई प्राथमिकताका साथ सहयोग पुर्याउने योजना बनाएका छन्, जुन कुल आवश्यकतामा परेका मानिसको करिब 80% हो। ओचाका अनुसार सहयोग कार्यक्रम जीवन रक्षक र सुरक्षामूलक सेवामा केन्द्रित रहनेछ, जस अन्तर्गत खाद्य सहायता, अस्थायी आवास, स्वास्थ्य सेवा, पोषण, सुरक्षित खानेपानी, सरसफाई तथा बहुउद्देश्य नगद सहयोग प्रदान गरिनेछ। अफगानिस्तानमा मानवीय अवस्था द्वन्द्व नभए पनि संरचनागत कमजोरी, बढ्दो खाद्य असुरक्षा, जलवायु परिवर्तनका कारण हुने खडेरी, बारम्बार आउने भूकम्प र बाढी, विभिन्न रोगको प्रकोप तथा विशेष गरी महिला र बालिकामाथि पर्ने सुरक्षा जोखिमका कारण गम्भीर बनेको ओचाले जनाएको छ। अब खेलकुदका समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको माघ 28 गते झापामा गर्ने भनिएको निर्वाचन रोक्न माग गर्दै एन्फा उपाध्यक्ष विराट चङ शाही र सदस्य रूपेश अधिकारीले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहता समक्ष निवेदन पेश गरेका छन्। उनीहरूले यो निर्णय विधान र कानूनी व्यवस्थाको ठाडो उल्लङ्घन भएको भन्दै आधिकारिक पत्र मार्फत आपत्ति जनाएका हुन्। एन्फाको पुस 16 गते बसेको कार्यसमिति बैठकले अग्रिम निर्वाचन गर्ने निर्णय गरेको थियो, तर सदस्यहरूले एन्फा विधानमा अग्रिम निर्वाचनको कुनै पनि व्यवस्था नभएको र हाल कुनै पनि पद रिक्त नरहेको भन्दै निर्वाचन घोषणा गर्नु अवैधानिक भएको बताएको छ। उनीहरूले वर्षमा एकपटक मात्र साधारण सभा गर्न पाइने व्यवस्था हुँदा हुँदै यसअघि नै साधारण सभा सम्पन्न भइसकेको अवस्थामा पुनः निर्वाचनका लागि साधारण सभा बोलाउनु विधान विपरीत भएको बताएका छन्। साथै जिल्ला फुटबल संघहरूको निर्वाचन नगरी केन्द्रको निर्वाचन घोषणा गर्नु लोकतान्त्रिक प्रक्रिया विपरीत रहेको पनि उल्लेख गरिएको छ। विरोध पत्रमा नयाँ सदस्यहरूको मताधिकार खोसिने अवस्था सृजना भएको, सर्वोच्च अदालतको नजिर विपरीत कार्य भइरहेको र नेतृत्वको आलोचना गर्ने सदस्यहरूलाई अवैधानिक रूपमा निलम्बन गरिएको आरोप पनि लगाइएको छ। त्यसैगरी पछिल्ला वर्षहरूमा लीग प्रतियोगिता नियमित रूपमा नहुनु, खेलाडीलाई दिइने प्रोत्साहन घटाइनु र खेलाडीहरू स्वयंले पदक फिर्ता गरेर विरोध गर्नु परेको अवस्थाले नेपाली फुटबल गम्भीर संकटमा परेको उनीहरूको भनाइ छ। कार्यसमिति सदस्यहरूले पहिले जिल्ला निर्वाचन सम्पन्न गरी मात्र केन्द्रीय निर्वाचन प्रक्रिया अघि बढाउन माग गरेका छन्। यदि जबरजस्ती अग्रिम निर्वाचन अगाडि बढाइए कानूनी र आन्दोलनका कार्यक्रम गर्न बाध्य हुने चेतावनी समेत दिएका छन्। हामी स्पेस समाचारको अन्त्यतिर छौं। बिदा हुन अघि फेरि एकपटक शीर्ष समाचार। पूर्व गृहमन्त्री रमेश लेखकको स्थान हद र पासपोर्ट फुकुवा, तत्कालीन प्रधानमन्त्री ओलीमाथि सोझियो अनुसन्धान, बयानका लागि पत्र काट्ने तयारी। कांग्रेसको आन्तरिक राजनीतिमा युटर्न, देउवाले नटेरेपछि विशेष महाधिवेशनको तयारी, पार्टी विधानको बाध्यकारी व्यवस्था लत्याउन खोजेको महाधिवेशन पक्षधरको आरोप। 6 महिनापछि खुल्यो रसुवागढी नाका, अस्थायी बेली ब्रिजबाट आयात निर्यात सुरु, सीमामा फेरि व्यापारिक सक्रियता बढ्ने, ठूला सवारी सञ्चालनमा अझै सकस। अफगानिस्तानमा अझै टरेन मानवीय संकट, खाद्य असुरक्षा र जलवायु संकटले अवस्था झन जटिल, 2 करोड 19 लाख नागरिकलाई सहायता आवश्यक। र एन्फाको अर्ली इलेक्सन रोक्ने माग सहित राखेपमा निवेदन, विधान विपरीत निर्वाचन घोषणा गरेकोमा आपत्ति, अग्रिम निर्वाचन नरोकिए आन्दोलन गर्ने चेतावनी। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।